नारायण उवाच भारताकितवर्षेऽस्मिन् न मामिति न मादि च पुरुषं तिष्ठामि भगवन् चैवं स्तमन् क्रियते निशं। नारदोवाच नमो भगवते उपशीलायोपतरनात्म्याय नमो किञ्चिद् भित्ताय ऋषि ऋषभाय नरनारायणाय परमहंस परमगुरवे आत्मा रामाधिपतये नमो नमः इति। कर्तां सर्गादिशो मध्ये हन्नि तदितोऽपि देहिकं दृष्टं दृश्यं गुणैर्दुर्भैं तस्मै नोक्तस्य विविधसाक्षिणी। इदं योगशरीशं योगनैपुणं हिरण्यगर्भ भगवान् जगदाधिपतय यदत्ता कालितोयिं निर्गुणे मनोभक्त्यां दिदितोजितदुष्करे करे वरम्। यतया कास्मिन् कामं लम्पटं कामलम्पटं तेषु दारेषु दैन्येषु चिन्तयन् सङ्केत विद्वान् कुलीवतारत्या तदस्थं यत्न श्रम एव केवलम्। अव प्रभो न कुलभूतवर्तितं त्वं मायाहमन्तमदोक्षयं विद्यां तेषु वशं सुदुर्विधं विदेहयोगी त्वयि न स्वभावजम्। एवं स्तोयति भवदेव नारायणं नारायणमनायमयं नारदो मुनिसाधुनतं प्रतिज्ञाखिलसाधितम् अस्मिन् दैवते वर्षे शरीरचतुर्संहितं हि संहितं हि प्रवक्ष्यामि देवेषु शृणैकग्रमासनं मलयुत मङ्गलो प्राप्तौ महिमा कचित्रकूटकं ऋषभं कोयं तहेति देवगिरस्तथा। गोवर्धनो रेवतो गोककुबो नीलपर्वतं गौरमुखे चेत्रकिलो गिरिकामा गिरिस्तथा इति तान्यपि सङ्ख्यां तानि गृहे बहुपुण्यदाम्। एतं दुःसवसरीशं शतयोः सहस्रकं पावनं गानसहस्रां दर्शनयोत्कीर्तनैरपि नाशयन्ति च पापानि त्रिविधानि शरीरिणां। ताम्रं पर्णी च चन्द्रवसां कृतमाला वटोदका वैहायकं च कावेरी वैणें तीर्थपयस्विनीं तुङ्गभद्र कृष्णवीणा शर्करार्तक तथा गोदावरी भागीरथी निर्विद्यां च पयोष्णिकः तापीं रेवां च सुरसा नर्मदा च सरस्वती चर्मण्डवती च सिन्धु च अन्धघोषण महानदो ऋषिकुल्यो त्रित्रसं च वेदस्मृति महानदीं कौशिकीं यमुना चैव मन्दाकिनी इदद्दिशं गोमतीं स्वयंरोधवतीं सप्तवतीं तथा शुश्रूषं च शतद्रुश्च चन्द्रभागा मरुदभृता विस्ततां तसि कृषिं च विशुचीति प्रकीर्तितः। अस्मिन् वर्षे लब्धजन्मं पुरुषं सकर्म स्वस्वकर्मभिं शुक्ललोहित कृष्णखे दिव्या मानुषनाकरकः भवति विविधान् भोगां सर्वेषां निवासिनीं यथार्णवीतानेयं पर्वयो भवति स्फुटम्। एतते वर्षं प्रधानस्य कार्यसिद्धति वदन्ति मुनयो देववादिनीं स्वर्गवासिनः। अहो अभिमानं किं कार्य शोभनं प्रसन्नं ईशां विदुष स्वयं हरि यदन्मृतं लब्धनिर्जो भारताजिरे मुकुन्द सीमायिपैकं च स्पृशाहिन किं दूरे तं क्रतु प्रोद्व्रतं दानं क्रिया द्रवयुधै जनफल्गुना न यत्र नारायणपादपङ्कजं विस्मयितं पृष्ठादिशुतेन्द्रियसात्वतां काया काल्पायुषां च सुतानजात्मनं भर्गाक्षरणाश्रित भारत भुजयो वरं क्षणेन मर्तेन कुतं मनं निष्पृणं सन्न्यस्तं संशयात्यं भयं पदं हरि। न यत्र वैकुण्ठसुधापगामां न साधवो भगवंस्तदाश्रयाय यतत्र देशं यगमेष्यमखलां महोत्सवं सुरसुरैशलोकपि न वै तस्यभ्यान्तरान् प्राप्तां निर्दाति सुहिते ददन्तभो ज्ञानक्रियाद्रव्यकलापसंवृताम न वै अनेयन पुनर्भवाय किभूयोन्वनकौ इव यान्ति बन्धनं। ये श्रद्धया वर्षभवोऽसो हनि निरुक्ति स्थितं मित्रबन्धवस्तुतः एकं पृथङ्गा नाभिराहुतु मुदा गृह्णन्ति पूर्ण स्वयं माशिषां प्रभु। सत्यं सत्यं दितश्च तमर्थितो नृणां नैवार्थो यत पुनरिथाजितः स्वयं विदते भजतानमन्निन् छाया मिछाया पिदानं हरिर्भजतां न स सनति। नारायण उवाच एवं स्वर्गतां देवां सिद्धा परमर्षय प्रदन्ति महात्मानं भारत सुशोभनं जम्बुद्वीपस्य चाशृणोतु उपद्वीपस्मृतां परे हयमार्गविशोद्भिसागरै परिकल्पितां स्वर्णप्रथाचक्रम् अवतारतं माणोत्प्राणको मन्दूरपाख्या हरिणं पञ्चजन्य तथैव च सिंहचरलेखविदपादृष्टस्मृतां जम्बूद्वीपस्य मानहि कीर्ततं विस्तरेण च अतं परं प्रवक्ष्यामि प्लाक्षद्वीपयदृगम्। प्रदिगं नारायण उवाच जम्बूद्वीपं यथा चायं च यत्प्रमाणकीर्ततं तावतां व्रतं चारो दधि पयो परिवेशितं जम्बाख्येन यथा मेरु तथा चारोदकेन च चारोदधिष्टुं दिग्गुणा लाक्षयेन योपवेष्टितं तथैवं परिखां बाह्यं पवने च वेष्टयेत् प्लचयचं स्वयं जम्बू प्रमाणो द्वीपरूपभृतः हिरण्यमयग्रस्तव्यं तिष्ठन्ति विनिश्चय। प्रियवतात्मजं तत्रं सप्तजिह्वा इति स्मृतम् अग्निदधादपिं विश्वं मध्यजिह त्वां द्वीपमये मये च विभजं सप्तवर्णानि स्वपुत्रेभ्यो ददो विभु। सोमात्मनं विदामान्यं योगाचार्यं समाश्रितं तेनैवं चात्मयोगिनं भक्तानुमुपगागतं। शिवश्च यत्सततं भद्रं शान्तिं क्षेममृते तथा अभयं चेति तप्तयं तप्तवर्षाणि सदीक्षतां। तीकुप्रोक्तां च नन्दीं सप्तगिरयं सप्तचैवयम् अरुणां नृसिंहगिरं सावित्रीं सुप्रभातिकाः ऋतम्बरां सत्यवरां नद्यप्रकृतिकां मणिं कूटो वज्रकूटो इन्द्रसेन तथैव च ज्योतिष्मान् सुपर्णश्चं हरियष्टिं चैव च मेघमालं ख्यातां च प्लक्षद्वीपस्य पर्वतां। नदितं जलमात्रेणं दर्शन स्मरणादिभिः नियुतं शिरशिशरो निमस्तं वर्षा प्रजा तथा हंसश्चैवं पतङ्गश्च ऊर्ध्वयाति इति च सन्त्यागय संज्ञास्तरो वर्णं प्लक्षद्वीपकैः सहस्रादिप्रमाणार्थं विधियो विधिघोषमदर्शनात् स्वर्गदार त्रिणे विद्यां विविधान यजन्ति ते। प्रत्नेस्त विष्णुरूपं च सदयश्च ब्रह्मक अमृतस्य मृतयश्च सूर्यमात्मनि नमिम्यहम्। प्लाक्षादिषु सर्वेषु सर्वे प्लाक्षादिषु सर्वेषु पञ्चद्वीपेषु नारद आयुन्द्रियात्यो मोजश्चं बलं बुद्धि सहोपि च वीर्कं सर्वलोकानां सिद्धिरोत्पत्ति किं तदा प्लक्षद्वीपात् परं च ऋचु रसुध सरितां पतिं प्लक्षद्वीपं समग्रं च परिवार्यावतिष्ठति। साल्माख्यं च द्वीपाश्यां यद्वीपगुणविस्तरे समाने च सुरोदेनं सिन्धूनां परिवेशितं यत्र साल्मवृक्षं च प्लाक्षायां प्रकृतिकं स्यायं तत्परिच्छराजस्यं गरुडस्य महात्मनं तस्यं द्विषं च नादोऽयं यगबाहुप्रियव्रतः। जाततम् इव साप्तानं च स्वपुत्रीं ददोदरान् तद्वर्षाणां नमामि कथितामि निवेदयेत्। सुरोचं सौमनस्यं रमणं देववर्षकं परिभद्रं तथा चाप्यं एनं विज्ञातनामकं। तेकुम्वर्ति तेषु वर्षद्वयं सनं सप्तैतै सरिता स्मृतां सरं च शतशृङ्गश्च वामदेवश्च कन्दकं कुमुदं पुष्पवर्षश्च सहस्रं सुदेव च इति त पर्वतां सप्तं नदीनामानि चोषधि। जसि अनुमतिं सिन्निबालिं सरस्वतीं कुहुस्तथा रजनीं चैव नादां च करोति प्रविकीर्तकं तद्वर्षपुरुषं चैवं चातुर्वर्णसमायां श्रुतरो च वीर्यधरोऽयं वसुन्धर ईशम् इकुत्तर। भगवती दिवमयं जयति सोममीश्वरं सोममीश्वरं स्वगोपी च पितृदेवी विभज्य कृष्णशुक्लयो सर्वाशा च प्रजनां राज्यं सोमं सोमं प्रजाराजं सोमं प्रजाराजं सोमं प्रसीदतु। एवं सुहृदा त्रिगुणां च शोभमानैत प्रकीर्तितः। ऋतुदीनावृतं सोऽयं कुशद्वीपं प्रकाशते यस्मिन्नास्ति कुशस्तम्भो द्वीपाख्यां च कारणोज्ज्वलं स्वसस्परोच्याकाष्ठं च भासयन् परितिष्ठति। हिरण्यरेता द्वीपं पतितं प्रैरवर्तं स्वराट् स्वयं स्वपुत्रेशं च सप्तशं सप्तद्वीप सप्तदा वद वसुदशं वसुदाना च तादृशन्ति परं निविगुप्तस्व्रतौ विविक्तान् मेदकौ मेदवकौ। तेकुं वर्षेषु सप्तैतां सीमागिरिवरास्मृता नद्यं सप्तैव संधितं तब्रादानि निबोधतं चक्रतां चतुरं सुखं च कपिलश्च कूटकः। देवानाचुर्दुरामानि द्रव्याणि सप्तपर्वतां रसकुल्यां मधुकुल्यां मित्रबिन्दां तथैव च श्रुतिबिन्दां वेदगर्भां घृतचिन्मय तदमालिकेयद्योगिं कुशद्वीपवासिनीं सर्वैवती। कुशलं कोविदश्चैव व्यायुक्त तथैव च कुलकश्चेति चेति संज्ञां विचतुर्वर्णो प्रकृतगां जातवेदस्वरूपमि देवो कर्मजौशलं यदि तं देवपर्यायां सर्वे सर्वविदो जनाः परस्यं ब्रह्मणं साक्षात् वेदोऽस्मिन् हव्यवाहत् देवानां पुरुषागानां यच्चेन पुरुषत्यजित् एवं यजेन्त ज्वलनं सर्वे द्वीपाधिवासिनं हरिशरणम् इति श्रीमद्देवी भागवत महापुराण अष्टमस्कन्धे द्वादशोऽध्यायः। ओम हरै नमः। अब एकादशी महात्म्य है मैले पाठ गर्न लागेको। ओम भाद्रस्य कृष्णपक्षे किं नाम एकादशी भवेत् एतन्मिच्छां श्रोतुं त कथयस्व जनार्दनः। श्रीकृष्णोवाच शृणु कामं राजनं त कथयामि विस्तरात्। अजानां विख्यातं सर्वपाप प्रणाशिनीं पूजयितां ऋषिकेशं व्रतं तस्य करोति पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। नातं परातरं राजन् लोकयत्यहितावया सत्यमुक्तं मया हितन्ना सत्यं भाषितं मम। हरिश्चन्द्रविख्यातोऽयं बहुवं नृपति पुरां चक्रवर्ती सततन् समगत्य तथा भुवपतिं। काश्यापि कर्माणि च योद्राच भ्रष्टो बभूव स विक्रयं विनीवतीनां पुत्रं च चकार विक्रयः। पुद्गलस्य तदा शतं गतो राजस पुण्यकृत् सत्यमालब्ध राजेन्द्र मृतशैलापहारकं। शोभवृत्पति श्रेष्ठं च सत्य च चलितस्तथा एवं गतस्य नृपति बहवो वत्सरं गतः। तदा चिन्ता परो राजन् बहुवान्यत दुःखितः किं करोमि को गच्छामि निष्कृते भगते मे कथं भवेत् इति चिन्तय तस्यं च मनः वृजिनार्णवे आजगामं च मुनीनां कश्चित् ज्ञातं राजनामातुरम्। परोपकारणार्थाय निर्मितो ब्रह्मणा द्विजं शतं दृष्टं द्विजवरं नमामं नृपसत्तमः। कृताञ्जलिपुटो भूतं गौतमस्याकृतस्थितं कथयामास वृत्तान्त महात्मने दुःखसंयुक्तं। श्रुतां नृपतिवाक्यानि गौतमं विस्मयान्वितम् उपदेशं नृपश्रेष्ठं व्रतस्य मुनिर्ददौ। मासि भाद्रपदे राजन् कृष्णपदे शोभने एकादशी समाज्ञातम् अजानां नीतिपुण्यदः। तस्यं त कृतं व्रतं राजन् पापनाशो भविष्यति। तस्यं भागवशादेशं सप्तेहि समागतः। उपावासरो भूतं राजो जागरणं कुरुम् एवं तस्यं व्रते चीर्णं सर्वपापक्षयो भवेत्। तव पुण्यप्रभावेण चागतो नृपोत्तमः इत्येवं च कथयतोऽहं मुनिरन्धस्तरदीयतः। मुनिवाक्यं नृपं श्रुतं चकारं व्रतोत्तम कृति तस्मिन् कृतव्रते राजन् पापस्य पास्प्यास अन्तो भवेत् क्षणात्। शृणुतां राजसार्धं प्रभवस्य व्रतस्य च यस्य दुःखं बहुर्वर्षं भोक्तव्यं ततक्षयो भवेत्।
क्षयं भवेत् नीचऋणं च दुःखो राजान् सिद्धं व्रतस्य प्रभावतः पत्न्यां च सह समायुगं पुत्र जीवन पाहस देवदुन्दुभ्यो नेन्दुं पुष्पवर्षमभूद्दिवे भूद्दिवं च एकादश प्रभावेण प्राप्तं राज्यकण्टकं स्वर्गे लेभे च हरिश्चन्द्रं सुपरं सपरिजतं ईदृशव्रतं राजं ते कुर्वन्ति दुर्योत्तमः सर्वपापविनिर्मुक्तं त्रिवं यान्ति मे ध्रुवं यान्ति ते मे ध्रुवं पठनाश्रवणां द्रातम् अश्वमेध फलं लभेत्। इति श्री भविष्यत्पुराणे कृष्ण अर्जुन संवादे भाद्रपद कृष्णे अज एकादशी नाम एकादशी महात्म्यं समाप्त्यं। श्रोतार सावधाना भवन्तु। अब यो हाम्रो देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ। के को भने यो भुवन कोशको वर्णन गरिएको, जहाँ हामीहरू बसेका छौँ, जुन यो पृथ्वी छ, ती पृथ्वीमा विभिन्न भागहरू छन्। ती भागमध्येमा त्यो सातवटा द्वीप छ। सातवटा द्वीप मध्येमा जम्बू द्वीप छ। जम्बू द्वीपको चाहिँ 9वटा वर्ष 9वटा भाग छ। त्यस भागमा प्रत्येक भागमा प्रत्येक ऋषि मुनिहरू देवताहरू बसेर भगवानहरूको चाहिँ प्रार्थना गरिरहेका छन् भन्ने विषयमा हामीले वर्णन गर्दै आइरहेका छौँ। त्यस्तै गरिकन नारायण भन्नुहुन्छ, हेर हेर नारदजी, त्यो हिरण्मय नाम गरेको वर्षमा जुन वर्ष भनेको भाग छ, त्यो भागमा चाहिँ भगवान कूर्म रूपको चाहिँ आराधना हुन्छ। कूर्म रूप भनेको हजुरहरूलाई थाहा छ, कूर्म रूप भनेको जम्मा 10 मध्येमा मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध, कल्की, विष्णुका 10 नाम। यति भने विष्णुका सबै 10वटै नाम हुन्छ। त्यसमध्येमा दोस्रो अवतार। अब हजुरहरूलाई यो 10 अवतारको र जुन हाम्रो यो डार्विनको सिद्धान्त अनुसार हाम्रो कसरी कुरा मिल्छ भने नि तपाईहरूलाई बताउन त बताइसकेको छु, तैपनि फेरि एकचोटि स्मरणको लागि डार्विनले जो वैज्ञानिकहरूले हाम्रो विकास चाहिँ पहिला माछाको रूपमा पानीमा बस्ने जीवको रूपमा भएको हो। त्यही पानीमा बस्ने जीवको विकास भएर हामी मानिस भएका हौँ भनेर त्यहाँ वैज्ञानिकहरूले भनेका छन्। त्यसमा हाम्रो धर्मशास्त्रले पनि उनीहरूले यही अध्ययन गरेरै भनेको। पहिलो अवतार भनेको हाम्रो भगवान विष्णुको के हो त? माछाको अवतार, मत्स्य अवतार। मत्स्य अवतार भइसकेपछि त्यो पानीमा बस्छ भनेर त्यो डार्विनले भनेका थिए। पहिलो जीव नै पानीमाबाट उत्पत्ति भएको हो भनेर भनेपछि मत्स्य अवतारको भयो। अनि त्यसपछि त्यसै गरिकन कूर्म भनेको अब के भने त्यो माछामा पानीमा बस्दा बस्दै तिनीहरूको विकसित हुँदै आए। अनि त्यसपछि तिनीहरू जलमा पनि बस्न थाले, थलमा पनि बस्न थाले। भनेपछि जलमा पनि जमिनमा बस्ने के हो त? कूर्म भनेको कछुवा। कछुवा कहाँ? पानीमा पनि बस्छ, जमिनमा पनि बस्छ। कूर्म अवतार भयो, मत्स्य कूर्म। अनि वराह। अब चाहिँ के भने अलिकति त विकसित हुँदै हुँदै गएर वराह रूप भयो भनेको चाहिँ जुन हाम्रो बँदेलको रूप, जङ्गली जनावर त्यो बनेलको रूपमा भए। त्यसपछि त्यो हिलोमा पनि बस्ने, पानीमा पनि बस्ने, त्यो अरूमा पनि जहाँ पनि बसेर उसले चाहिँ त्यो हिलोहरूमा अन्तमा चाहिँ खोजेर खान सक्ने स्थिति भएर वराह रूप भयो। त्यो डार्विनको सिद्धान्त अनुसार वराह भयो। अनि त्यसपछि अब वराह रूपबाट विकसित हुँदै हुँदै गएर के भने अब मानिसको आदि मानिस आदि चाहिँ जनावरको जस्तो स्वभाव भएका व्यक्तिहरूको चाहिँ विकसित भए। जस्तो कि जङ्गलमा बस्ने आदिवासीहरू उनीहरू जनावरको जस्तो व्यवहार पनि गर्ने अनि मान्छेको जस्तो चेतना पनि भएका त्यस्तो चाहिँ रूपमा विकसित भए। त्यो विकसित भइसकेपछि त्यो के हो त भनेपछि जनावर पनि मानिस पनि भएको नृसिंह भगवानको नृसिंहको रूप अवतार भयो। अनि त्यसपछि त्यहाँबाट विकसित हुँदै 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 गइसकेपछि के भयो त भने अलि पुड्का पुड्का मान्छेहरूको चाहिँ विकसित, तिनीहरू चाहिँ पुड्का पुड्का मान्छे भए। त्यो पुड्का पुड्का मान्छे भएपछि त्यो भनेको के हो त? वामन अवतार, मत्स्य कूर्म वामन भयो अनि राम। अब त्यसपछि तिनीहरू नै विकसित हुँदै गएर अब हामीहरूले त अब शील स्वभाव पनि सिक्न पर्ने रहेछ, आचरण पनि सिक्नु पर्ने रहेछ, व्यवहार पनि सिक्नु पर्ने रहेछ, सबै सिक्नु पर्ने रहेछ भनेर आदर्शको कुराहरू सिक्दै गए। त्यो सिक्दै गएपछि त्यो कुन भन्यो भने राम अवतार। अब राम अवतार भइसकेपछि होइन, ए यो आदर्शताले पनि काम गर्दो रहेछ, नम्रताले नै काम गर्दो रहेछ, अलिकति उग्र स्वभाव त चाहिने रहेछ। उग्र स्वभाव नभए त सबैले हामीलाई दुःख दिने रहेछन्। त्यो दुःख दिने भएको हुनाले अब तिनीहरूको संहार गर्नुपर्छ। जुन दुष्टहरू हुन्छन् त्यो दुष्टहरूलाई संहार गर्नुपर्छ भनेर के भयो त? वामन परशुराम अवतार भयो। अनि त्यही परशुराम अवतार भइसकेपछि त्यहाँबाट विकसित हुँदै हुँदै गएपछि अब होइन हामीलाई चाहिँ नीति पनि चाहियो, लडाइँ पनि चाहियो, व्यवहार पनि चाहियो, सबै कुरो चाहियो भन्ने कुराको ज्ञान हुन थाल्यो, विकसित भए। घर पनि बनाउनु पर्ने भयो, सबै व्यवहार पनि गर्नु पर्यो, विवाह कर्महरू पनि गर्न पर्ने हुँदै रहेछ भन्ने कुरा ज्ञान भइसकेपछि त्यसको त्यो भनेको के हो त? कृष्ण अवतार, कृष्णको अवतार। कृष्णको अवतारमा भएपछि हेर्नुहोस् कति चाहिँ त्यहाँ विकसित भएको छ, कति चाहिँ लडाइँ भएको छ, अब सृष्टि पनि भएको छ, समुद्रमा घर पनि बनाएको छ, अनि त्यहाँबाट विभिन्न लीलाहरू पनि गरेको छ। भनेपछि त्यो कर्म गर्नको लागि भनेर कृष्ण अवतार। अनि अब त्यो कृष्ण अवतार यति गर्दा पनि होइन रहेछ, यो सबै कुरो हामीलाई घर व्यवहार धन सम्पत्ति सबै कुरो भए तापनि शान्ति त आवश्यक पर्ने रहेछ। अब शान्तिको खोजी गर्नुपर्ने भयो भनेर के को अवतार भयो त? बुद्धको अवतार भयो शान्ति खोज्नको लागि। किनभने त्यो अनेक प्रकारका सुख भोगले मात्र हामीहरूको चाहिँ उन्नति हुँदो रहेछ, शान्ति पनि आवश्यक पर्दो रहेछ भनेर बुद्ध अवतार भयो। अब त्यो पछि अब अर्को हुँदैछ, जब अन्याय अत्याचारहरू वृद्धि हुन्छ अनि त्यहाँबाट दुराचारहरू वृद्धि, जुन अधर्महरूको वृद्धि हुन्छ, त्यसपछि कल्की अवतार हुनेछ भनेर जुन हामीले त्यो डार्विनले विकासवादी सिद्धान्तमा जुन जुन कुरा बताएका थिए त्यही त्यही कुरा चाहिँ हाम्रो धर्मशास्त्रले बताएको छ। यो लेखिएको हाम्रो चाहिँ के भने 5000 वर्ष अगाडि भएका कुराहरू अहिले त्यो डार्विनले आएर 18औं शताब्दीमा आएर चाहिँ उसले विकसित गरे। आखिरमा उसले के त यही धर्मशास्त्रकै आधारमा विकसित गरेको रहेछ भन्ने हामीलाई प्रमाण भयो। त्यसकारण हामी जतिसुकै वैज्ञानिक हौँ, जतिसुकै विज्ञानले भनेको कुरा मानौँ तापनि हामीलाई किन यो हाम्रो धर्मशास्त्र चाहिँ आवश्यक पर्दछ। त्यसकारण हेर्नुहोस्, अब तपाईँहरूलाई जुन 10 अवतारमध्ये कूर्म अवतारको कुरा आइरहेको थियो, कूर्म अवतारको भन्दा 10 अवतार कसरी विकसित भए हाम्रो समाजमा भन्ने कुरा मैले हजुरहरूलाई बताएँ। अब त्यही हिरण्यवर्ष नाम गरेको ठाउँमा चाहिँ बसेर भगवान कूर्म बस्नुहुन्थ्यो। उहाँको के त उहाँको आराधना गर्दै कसले गर्दैन भने सोमय समाणाम च पुष्ट्यामी सती। जुन अब हामीहरूले कर्म गर्न थाल्दछौँ, पूजा गर्दाखेरि के भन्छौँ, जहाँ पनि नमः भनेर प्रयोग गर्छौँ। नमः नमः भन्छ नि, श्री गणेशाय नमः, राधा कृष्णाय नमः, देवीभ्यो नमः भनेर पूजा आजा गर्दा हामी नमः शब्द प्रयोग गर्छौँ। अनि हवन गर्दाखेरि स्वाहा शब्द प्रयोग गर्छौँ। त्यस्तै गरिकन हामीहरूले जुन पितृहरूको कर्म गर्दछौँ नि, त्यो हामीले गरेको पितृहरूलाई हामीले दिएका जुन अन्न वस्तु जल छन् नि, ती जलहरू पुर्याउने काम चाहिँ कसो भने अर्यमाणा र अग्निख्वाता यी नाम गरी यिनीहरूले पुर्याउँदछन्। जस्तो अब हामीहरूले श्राद्धहरू गर्छौँ, हाम्रा दिवंगत भएका पितृहरूको नाममा, ती दिवंगत भएको पितृहरूको नाममा हामीले यहाँ दिएको जल तिनीहरूले के पाउलान्, हामीले यहाँ दिएको अन्न तिनीहरूले के पाउलान् भन्ने हामीलाई शङ्का लाग्छ नि।
त्यस्तै अब कसैको चाहिँ परिवार अमेरिकामा गएको रहेछ, अमेरिकामा गएको बखतमा मलाई पैसाको आवश्यकता पर्यो भनेर त्यसले फोन गर्यो अनि यहाँबाट पैसा बैंकमा, राष्ट्र बैंकबाट स्वीकृत लिएर पैसा पठाउदाखेरि हामीले राष्ट्र बैंकमा के पैसा, कुन पैसा बुझाउँछौँ? हामीले राष्ट्र बैंकमा हामीले नेपाली पैसा बुझाउँछौँ। नेपाली पैसा त नेपाली पैसा हामीले यहाँ बुझाउँछौँ। उता त हाम्रो जुन अमेरिकामा बसेको परिवारले केमा पाउँछ? त्यसले त्यो पैसा अमेरिकी डलरमा पाउँछ। अब हामीहरू पनि तीर्थ गर्न गएको बखतमा पैसा एटिएम कार्ड लिएर गएका थियौँ, एटिएम कार्ड लिएर गयौँ। अब यहाँ बैंकमा त हाम्रो नेपाली पैसा जम्मा गरेको थियो, त्यहाँ एटिएम कार्डबाट मलाई पैसा चाहियो भनेर निकाल्दाखेरि इन्डियन पैसा, इन्डियन करेन्सी आइपुग्यो। भनेपछि जुन ठाउँमा जस्तो किसिमको सामान आवश्यक पर्छ त्यही अनुसारको सामान पुर्याउने काम कसले गर्छन् त? अर्यमाहरूले गर्दछन्, त्यही गर्दछ। हामीले यहाँ भनेको हामीले के नि श्राद्ध गर्दाखेरि हजुरहरूलाई पुरोहित बाबाले भन्नुभएको होला के भने देवताभ्य पितृभ्यश्च महायोगिभ्येव च नमो स्वाहा स्वधाय नित्यमेव नमो नमः भनेर यो चाहिँ देव के भने पितृ गायत्री हो। पितृहरूको श्राद्ध गर्दाखेरि हाम्रा गुरुबाहरूले पुरोहितहरूले पाठ गर्नुहुन्छ, भन्नुहुन्छ। हेर्नुहोस् के भनेको त्यसमा नि देवता हुनु, देवताभ्य पितृभ्यश्च, तपाईँ देवता हुनुभएको छ कि अथवा पितृ हुनुभएको, देवता पितृ महायोगी हुनुभएको छ, देवताभ्य पितृभ्यश्च महायोगीभ्यश्च, तपाईँलाई नमले स्वाहा हुन्छ कि नम स्वाहाले हुन्छ कि स्वधाले हुन्छ, मैले तपाईँलाई चाहिँ यो सामान दिएको छु भने। अब त्यस्तै अब हाम्रा पितृहरूले उहाँहरूले गरेको कार्यबाट उहाँहरूले कुन कुन रूपमा पुग्नु भएको छ, यदि जनावरको रूपमा पुग्नु भएको रहेछ भने हामीले त्यो दिनमा गरेको श्राद्धको हवि अन्नहरूबाट त्यो दिनमा त्यो हाम्रा पितृले राम्रा राम्रा घाँसहरू खान प्राप्त गर्न सक्दछन्। यदि हिंसक जनावर भएका रहेछन् भने पनि त्यस्तै अनुसारको चाहिँ सामान तिनीहरूले पाउँदछन्। अनि यदि तिनीहरू पङ्क्षीहरू भएका छन् त्यही अनुसारको, अनि सर्पहरू भएका रहेछन् भने तिनीहरूलाई वायु रूपमा जुन जुन योनिमा पुगेका छन् त्यही त्यही योनिमा त्यही त्यही त्यस्तै त्यस्तै वस्तुहरू पुर्याइदिन्छ, रूपमा परिणत गरेर। जब अहिले बताइयो नि, जसरी जुनलाई जुन आवश्यक छ त्यही रूपमा परिणत गर्ने, जुन अर्यमा आदि गरिएका, अग्नि अर्यमा आदि अग्निख्वाता आदि गरिएका जुन पितृका दूतहरू छन् तिनीहरूले पुर्याउँछन्। त्यस्तै अब त्यो हिरण्य वर्ण नाम गरे, हिरण्यमय नाम गरेको वर्षमा बसेर अर्यमाले प्रार्थना गर्दछन्। कसको त? भगवान कूर्मको। के भनेर? नमो नमो ओम नमो भगवते अकुपाराय सर्वतत्त्वगुण सर्वसत्त्वगुणाय विशेषणाय नोपलक्षितास्नाय नमो वर्षणे नमो भूम्ने नमो अवस्थाने नमो नमस्ते। हेर्नुहोस्, तपाईँलाई म हामी हे भगवान तपाईँलाई नमस्कार गर्दछौँ। तपाईँ चाहिँ कच्छप रूप धारण गर्नुभएको, जसरी समुद्र मन्थन गर्दाखेरि मन्दराचल पर्वत ल्याएर मन्थन गर्न लागे, मन्थन गर्न त्यो बासुकीको नाग बनाए, नेति बनाएर मन्थन गर्न लागेको थियो। त्यसपछि समुद्रमा परेको जुन माटोको पहाड थियो त्यो पहाड चाहिँ के हो, ढलफल ढलफल गर्न थाल्यो। त्यसकारण त्यसलाई सुरक्षा गर्नको लागि हजुरले कूर्म रूप लिनुभएको थियो। त्यसैले हेर्नुहोस्, तपाईँले त्यो जुन पर्वत छ त्यो पर्वतलाई हजुरले सुरक्षा गर्नुभएको थियो। त्यस्तै गरिकन भूमि, हाम्रो यो भूमिमा पनि हजुरले रक्षण गर्नुभएको छ। अनि त्यहाँबाट हजुर चाहिँ के भने हृदय स्वरूपमा बस्नुभएका अनि आदि अन्त्य नहुनुभएका यस्ता स्वरूप हुनुभएका हे भगवान विष्णुका कूर्म रूप भगवान कूर्म अवतार तपाईँलाई नमस्कार गर्दछु। अनि बहुरूपितम, हेर्नुहोस् हजुर कस्तो हुनुहुन्छ नि, यद्रूपे दिन मया मयार्थिम अर्थस्वरूपम बहुरूपरूपितम। तपाईँ चाहिँ के नि अनेक रूप भगवानको रूप यस्तो छ भनेर हामीले कसैले पनि भन्न सकिँदैन, किनभने भगवानको रूप अनेक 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 छन्। अस्ति नै हजुरहरूलाई त्यो देवी गीताको विषयमा भनेको थिएँ नि, भक्ति कस्तो हुनुपर्छ भने भगवानको भक्ति गर्दाखेरि जुनसुकै ठाउँमा कण कणमा भगवानको रूपको हामीले चिन्तन गर्नुपर्छ। भनेपछि अब हामीहरू जुनसुकै घरमा कमिलाहरू आए, कमिलाहरूमा त्यो हामीले अब भावना गऱ्यौँ, यी कमिलाहरूमा त भगवानको रूप छ, यो साङ्लाहरूमा भगवान, तर उनीहरू दुःख दिन्छन्, हामीलाई रिस उठ्छ, रोग व्याधि फैलाउँछन्, मार्न तम्छन्। तर हामीले के यदि त्यो भावना गर्न सक्ने स्थितिमा पुग्यौँ भने, स्थितिमा पुग्नु पर्यो, त्यो स्थितिमा पुग्नु पर्यो भने तिनीहरूलाई मार्ने हामीमा विचारै आउँदैन, बरु तिनीहरूलाई कसरी हुन्छ भगाउने कुनै केही उपाय गर्ने विचार आउँछ। त्यस्तै हजुर चाहिँ धेरै रूप हुनुभएको सङ्ख्या न यस्ता तथोपलभ्यम अनाथ तस्मै नमो नमस्ते नमो नमस्ते व्यपदेश रूपिणे। अब हजुरको सङ्ख्या यति नै छ भनेर कसैले पनि बताउन सक्दैन। यथोपलब्धान तस्मै भाना तस्मै, जस्तो हामीले भावना गऱ्यौँ त्यस्तै भगवानको रूप हुन्छ। अब हजुरहरूलाई के भने नि भान भयो भनेको मतलब हजुर अब अहिले पो बत्ती छ, बत्ती नभएको अवस्थामा यदि हामीहरू कतै जान लागेका रहेछौँ अनि कुनै ठाउँमा अब एउटा घरमा बत्ती पिलपिल बलेको रहेछ, त्यही बत्ती बलेको ठाउँमा त्यो घरमा घिरौँलाको लहरा लगाएको रहेछ, अनि त्यो बत्ती त्यो घिरौँलाको पात चाहिँ बत्तीको छेकोमा परेछ, तपाईँ अलि पर हुँदैछ, अनि त्यसपछि त्यो घिरौँलाको पात हल्लियो र त्यसको छाया हुँदा तपाईँलाई के भन्छ, ओहो कत्रो ठुलो भूत आयो, हेर हल्लिएको पनि छ, यसको सुँड पनि छ। त्यहाँ धुँदा हुँदै तपाईँलाई के त्यसको सुँड आउँछ, त्यसको पुच्छर आउँछ, अथवा त्यसको दारा, त्यसको जटा, सबै कुरा तपाईँहरूलाई देख्न थाहा, हामीले देख्न थाल्छौँ, अनुभव गर्न। के त त्यहाँ हामीले के गर्यौँ त, हामीलाई त्यहाँ डर उत्पत्ति भयो, डर उत्पत्ति भएपछि त्यहाँ भूतको भावना भयो र त्यहाँ भूतै उत्पत्ति भयो। त्यस्तै हामीले पनि भगवानलाई जुन भावनाले हामीले बस्दछौँ त्यही भावनामा त्यही अनुसार नै यथोपलभ्यम भने त्यस्तै रूपमा चाहिँ प्राप्त हुनेछ। अनि त्यहाँ नमस्ते व्यपदेश रूपिणे, हेर्नुहोस् तपाईँको अनेक अनेक रूप हुन्छ, जस्तो कि हजुर के हुन्छ जरायुज स्वदेज अण्डजोद्भव चराचरम देवर्षि पितृ भूतमैत्रेयकम। तपाईँ हजुर कस्तो पनि जरायुज, जुन सालनालबाट जन्मने जुन पनि हजुर नै हुनुहुन्छ, अनि त्यहाँबाट अन्डाबाट जन्मने पनि हजुर नै हुनुहुन्छ, स्वेद पसिनाबाट जन्म लिने पनि हजुर नै हुनुहुन्छ। त्यस्तै गरिकन जमिनलाई चिरेर निक्लिने पनि देव हजुर नै हुनुहुन्छ। चराचर जगतमा सबै हजुर नै व्याप्त हुनुहुन्छ। देवर्षि पितृ भूतमैद्रियकम, देवता पितृ भूत प्रेत आदि जति छन् ती सबैमा चाहिँ हजुर नै हजुर हुनुहुन्छ। द्यौखम चितिम शैल सरित समुद्र द्वीपग्रह क्षेत्र देकम एकः। हजुर द्यौ भनेको पृथ्वीमा पनि हजुर नै व्याप्त हुनुहुन्छ, खम भनेको आकाशमा पनि हजुर नै व्याप्त हुनुहुन्छ, क्षितिज भनेको ब्रह्माण्डमा पनि हजुर नै व्याप्त हुनुहुन्छ, शैल स भनेको पर्वतहरूमा पनि हजुर नै व्याप्त हुन्छ, सरित समुद्र खोला नाला समुद्र द्वीप ग्रह नक्षत्र आदि जति छन् सबै हजुर नै हुनुहुन्छ। हजुर नै बाहेक एक ध्येयम एक, यी सबैमा ध्येयमा ध्यान गर्ने एउटै ध्यान गर्नुपर्दछ। यस्तो स्वरूप हुनुभएको छ। यस्मिन् सङ्ख्य विशेष नाम रूपम रूपाकृतम कि विविकल्म कल्पित। हेर्नुहोस्, यस्तो हजुरको असङ्ख्य विशेष नाम रूप भएको कविले पनि हजुरलाई बताउन नसक्ने, कल्पना गरेर हजुरलाई प्राप्त गर्न नसक्ने, सांख्य योगबाट पनि जान्न नसकिने, यथा तत्त्व दृशान्त पिएने भने तत्त्वबाट मात्र, तत्त्वकोबाट मात्र हजुरलाई जान्न सकिन्छ। यस्ता तपाईँलाई नमस्कार गर्दछु। अनि गीयते चापि भजते सर्वभूत भवं प्रभु। हेर्नु, जसले के भन्छ भने आदि बराह हेतु देव दर्शयं सहवर्षै, जताततै जुनसुकै ठाउँमा जता पनि हजुर नै व्यापक हुनुहुन्छ, हजुर बाहेक यो संसारमा कोही पनि छैनन् भनेर जसले गाउँछ, जसले भन्छ, त्यस जसले चाहिँ भजते, जसले भज्छ, अनि सर्वभूत भवं प्रभु, हजुर सबैमा चाहिँ व्यापक हुनुहुन्छ भनेर विचार गर्नेछन्। त्यो कसले त त्यो गर्ने भनेको भक्तिमा लागेका व्यक्तिहरूले। यस्ता हजुरलाई नमस्कार गर्दछौँ भनेर अनि कसले त त्यो अर्यमाले चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। बुझ्नुभयो त महाराज भनेर, बुझ्नु त बुझ्यो त नारद भनेर भगवान नारायणले नारदलाई बताउँदै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो देवी भागवतको कथा चाहिँ आजलाई यहाँ आज विस्तार गरियो। अब त्यस्तै अब एकादशीको व्रत भनेको हामीहरूले के भने धारणा गर्नुपर्ने, जुन कुरा व्रत भनेको धारणा गर्ने हो। म यो कार्य गर्छु, यसो गर्छु भनेर जुन प्रतिज्ञा गरिन्छ त्यतालाई व्रत भनिन्छ। किनभने नि भीष्मले आजीवन म विवाह गर्दिन भनेर व्रत गरेको हुनाले उसले भीष्म प्रतिज्ञा भयो। उनले चाहिँ जुन आफूले बोलेको कुरालाई के त उहाँले पुरा गर्नुभयो। त्यस्तै हामीले पनि एकादशीको व्रतमा बसेर उन चराचर जगतका स्वामी हुनुभएका परब्रह्म परमात्मा को हामीले जताततै त्यही भावना गर्नु पर्यो, त्यसरी व्रत गर्नु पर्यो। त्यस्तै अब व्रतको विषयमा जुन यो भाद्र कृष्ण पक्षको एकादशी व्रतमा त युधिष्ठिरले सोध्नुहुन्छ, भगवान मैले हजुरबाट धेरै एकादशीको व्रत सुनिसकेँ, अब यो जुन भाद्र कृष्ण एकादशी पक्षमा आउने एकादशीको नाम के हो अनि त्यो मलाई सुन्नको इच्छा छ, मलाई सुनाइदिनुहोस् भनेर जब युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभएपछि भगवान कृष्ण भन्नुहुन्छ, शृणु राजन कमा शृणुष्वै कामना राजन कथयामि त विस्तरः। हेर्नुहोस् महाराज, तपाईँ चाहिँ जुन अघि मैले चाहिँ सुरुमा भनेको थिएँ नि, श्रीताम देवदेवेश नारायण जगतपति भने त्वदीयं नावधानेन कथयस्तु महात्मने भने तपाईँ हजुरलाई के भने मैले अघि बस्दाखेरि हेर्नुहोस्, जसरी श्रीताम देवदेवेश नारायणले भनेको कथा जसरी नारद आदि ऋषिहरूले सुन्नुभएको थियो, त्यसै गरिकन तपाईँहरूलाई पनि मैले भनेको कथा सुन्नुहोस् हे महात्मनम। श्रूयताम देवदेवेश नारायण भनेपछि तपाईँ शान्त भएर सुन्नुहोस् हे महात्मा, महान आत्मा हुनुभएका तपाईँहरूलाई म कथा भनेर सुनाउँछु भनेर पहिला मैले गुरुको प्रार्थना गरेँ अनि त्यसपछि हजुरको प्रार्थना गरेर कथा सुरु गर्छु। जहिले पनि हजुरहरूलाई त जहिले नै महाआत्मा भनेर मैले सम्बोधन गरिरहेका हामीले जुन यो व्यासपीठमा बस्नेहरू सबैले हजुरलाई नै महान आत्मा, किन महान आत्मा नभएको भए त्यो घर व्यवहारमा भुलेर त्यतै अल्मलिन्थ्यो नि। त्यो महान आत्मा भएको जाउँ न है हेर, त्यो आत्माले चाहिँ भन्छ महान आत्मा भएको हुनाले त्यसले प्रेरणा गर्छ तपाईँ हामीलाई प्रेरणा गरी जा जा तेरो है, त जन्मेको छ भारतवर्षमा जन्मेको, पशुपति क्षेत्रमा जन्मेको यस्तो व्यक्ति पनि त यहाँ घरमा बस्ने हो, जा त्यहाँ कथा सुन्नु गए, जा सुनेपछि केही चाहिँ तँलाई लाभ हुन्छ, तैँले आफ्नो स्वरूपको बोध गर्न सक्ने शक्ति तँलाई प्राप्त हुन्छ जा भनेर यहाँ भगवानको प्रेरणाले आउनुभएको हुनाले सबैहरू सबै भगवान स्वरूप नै हुनुहुन्छ भनेर हामीले प्रार्थना गरेको। त्यसै गरिकन यहाँ पनि भगवान विष्णुले भन्नुहुन्छ, हे महाराज, तपाईले जुन प्रश्न गर्नुभयो नि, यो प्रश्न चाहिँ तपाईले आफ्नो स्वार्थको लागि होइन। हामीहरू त स्वार्थी छौँ नि, यसो आफ्नो लाइफ पूर्ण भयो भने अरूलाई केही मतलब छैन, जस्तो सुकै होस् जेसुकै होस् आफ्नै स्वार्थ पूर्तिमा लाग्दछौँ। तर हे महाराज, तपाईले स्वार्थ पूर्तिको लागि होइन, यो जुन अरू लोकको हित गर्नको लागि भनेर तपाईले सोध्नु भएको जुन कुरा छ, म तपाईलाई सुनाउँछु, सुन्नुहोस्। यो भाद्र महिनाको कृष्ण पक्षमा आउने एकादशीको नाम चाहिँ अजा हो। अजा भनेको नमर्ने, अजय भनेको कहिले पनि नमर्ने हो। के कहिले नमर्ने के छ त भने सत्य कहिले पनि मर्दैन। त्यस्तै हामीहरूको आत्मा पनि कहिले पनि मर्दैन। त्यसकारण त्यो अजय भए जुन वस्तु जुन हो त्यो तपाईलाई म सुनाउँछु, सुन्नुहोस्। विख्यातम अजय नाम विख्यातम सर्वपाप प्रणाशिनीम। यी अजय अज नाम गरेकी एकादशी छिन्, सबै पापहरूको नाश गर्ने सामर्थ्य भएकी यस्ती एकादशी छिन्। यो एकादशीमा के गर्नुपर्छ भने बिहान जुरुक्क उठेर स्नान आदि शौच कर्महरू गरेर आज म एकादशीको व्रत गर्दछु भनेर व्रत गर्नुभन्दा अगाडि त्यो एकादशीको नाम चाहिँ हामीले सम्झिनुपर्छ है, त्यस नाम सुन्नु। त्यसकारण हजुरलाई मैले हिजै बिताएको थिएँ, भोलि अजा एकादशी व्रत है भनेर सम्झाएको थिएँ। किनभने अब सबै हजुर हामीले पात्रो हेर्न जान्दैनौँ, अनि त्यहाँबाट गुरुहरूलाई सोध्नु पर्यो कुन एकादशी हो भन्ने कुरामा आज एकादशीको व्रत गर्दछु भनेर सङ्कल्प गर्ने। अनि त्यसपछि ऋषिकेशम पूजे त्वाम ऋषिकेशम व्रत तस्याम करोति यः। ऋषिकेश भगवानको चाहिँ पूजा गर्नुपर्छ। ऋषिकेश भनेपछि भगवान विष्णु शिव जसलाई भने जो भए पनि ऋषिकेश भनेको ऋषिहरूका चाहिँ हृदयमा वास गर्नुहुने, सम्पूर्ण जीवात्मामा वास गर्नुहुने ती परब्रह्म परमात्माको म व्रत गर्दछु भनेर विचार गर्नु पर्दछ। अनि हेर्नुहोस् महाराज, जुन मैले अहिले तपाईँलाई भने नि, सत्य भनेको जहिले पनि अजर हुन्छ, अज हुन्छ, मर्दैन, अमर छ। त्यसकारण त्यसको नाश कहिल्यै हुँदैन। त्यही सत्यको चाहिँ विषयमा सत्य भाषितम सत्य भाष। अब हामीहरूलाई यो व्रत गर्न त अलिकति गाह्रै हुन्छ, सत्य कुरा बोल्नलाई अलिक गाह्रो गाह्रै हुन्छ। तर पनि के नि, त्यो जुन व्रत बसेको दिनमा छ नि, त्यो दिनमा सकेसम्म आज म चाहिँ यस्तो कार्य गर्ने छैन, कसैको निन्दा चर्चा गर्ने छैन, अरूको कुरा काट्ने छैन, म आज दिउँसभरि भगवान नाम जप गर्नेछु भनेर जुन धारणासहित कर्म गरेर आज म यति माला दिउँसो बसेर जप गर्छु अथवा आफ्नो कार्य सकिसकेपछि म भगवत चिन्तन गर्छु भन्ने भावना गर्नुपर्दछ। हेर्नुहोस् महाराज, सत्य मुक्तम मया हेतम सत्यम भाषितम मम। म तपाईँलाई सत्य कुरो सत्य नै बताउँदछु, किनभने सत्यमा दृढ रहेर कति दुःख पाएका थिए सत्य आफ्नो वचनमा निर्वाह गर्नको लागि भनेर हजुरहरूले धेरैले त सुन्नुभएको छ। अस्ति पति बताइयो हरिश्चन्द्रको कथा हजुरहरूले सुन्नुभएको छ। त्यहाँ हरिश्चन्द्रले के भने नि, भगवानमा चाहिँ उनले दृढ विश्वास थियो, उनले आफूले प्राण जाए पर वचन नजाए भने सूर्यवंशको मा उत्पत्ति भएका राजाहरूको चाहिँ के थियो त वचन थियो, उनीहरू बरु प्राण जाओस् तर आफूले भनेको कुरामा सधैँ दृढ रहिरहन्थे। त्यस्तै गरिकन विश्वामित्रले हरिश्चन्द्रलाई छलपूर्वक राज्यहरू दान लिए अनि त्यसपछि छलपूर्वक नै ल मलाई दक्षिणा देऊ भनेर माग्नुभयो। दक्षिणा दिन गरी कति दक्षिणा चाहियो। त्यसकारण हजुरहरूले यहाँ यो कथामा के भने हजुर हामीले पुरेतहरू घरमा आउनुहुन्छ अनि त्यहाँबाट कार्य गर्नुहुन्छ, गुरुबा तपाईँलाई कति दक्षिणा दिउँ भनेर हजुरहरूले सोध्नुभयो। अनि पुरेतले मलाई चाहिँ 1 लाख दिए भनेर भन्यो भने हामी त्यसमा चाहिँ पुर्याउन सक्छौँ? सक्दैनौँ। त्यसकारण त्यो कहिले पनि घरमा आउनुभएका गुरुहरूलाई दक्षिणा कति टक्र्याउँ भनेर कहिले पनि नसोध्नु। किन सोद्धाखेरि अब त्यहाँ भनौँ न गुरु त्यस्तै झुकी स्वभावको हुनुहुँदो रहेछ, ल म तँलाई म तेरो घरमा कार्य गरेर मलाई यति दक्षिणा चाहिन्छ भन्यो भने तपाईँको र गुरुको चाहिँ झगडा पर्छ। त्यसकारण हजुरहरूले गुरुलाई दक्षिणा दिँदाखेरि पनि निमेक र विवेक प्रयोग गर्नुहोला। किन निमेक र विवेक भनेको नि के नि, अब जुन समयको परिस्थिति छ त्यही अनुसारको त्यही हिसाबले निवेक उसले कति चाहिँ परिश्रम गरेको छ, कति कहाँदेखि आएको छ, कति खर्च गरेर आएको छ, त्यो सबै हिसाब गरेर यसो सबै कार्य गर्यो। अब यहाँ फेरि त्यो भन्यो बाहुन बाजेले लोभ गर्यो भन्नु होला। अब विवाहमा बोलायो पुरेतबालाई छोरीको विवाहमा अथवा छोराको विवाहमा बोलायो, कति छोराको विवाहमा त्यो पुरेत कति दिन दुःख पाउँछन्? पहिलो दिन आउँछन्, पूर्वाङ्ग गर्छन्, त्यो घर शान्ति गर्छन्, भोलिपल्ट जन्त जान्छन्, त्यसपछि आउँछन्, पर्सिपल्ट चतुर्थी गर्छन्। त्यति गरिसकेपछि अनि गुरुबा मैले त यति सकेँ भनेर जुन अब पार्टीमा चाहिँ उहाँ लाखौँ लाख खर्च गर्ने, बाजालाई हजारौँ हजार खर्च गर्ने, बत्ती त्यो जुन क्यामेराम्यानलाई लाखौँ लाख खर्च गर्न सक्नेले गुरुबा मैले त यति सकेँ भने 1100 रुपियाँ दक्षिणा दिएर पठायो भने अनि त्यो निमेक विवेक भयो कि भएन त्यो चाहिँ हजुरहरूले विचार गर्नुहोला। किनभने पुरेतको पनि जान परिवार पाल्नु छ, पुरेतले पनि कार्य दिन माया मारेर आएको छ, त्यसकारण हजुरले विवेकपूर्वक कार्य गरिदिनु होला। त्यस्तै यहाँ चाहिँ के भने नि, विश्वामित्रले जब हजुरलाई दक्षिणा कति चाहिन्छ भनेर हरिश्चन्द्रले सोद्धाखेरि मलाई 11 करोड स्वर्ण मुद्रा दक्षिणा दियो, एक भार दुई भार दक्षिणा दियो भनेर माग्नुभयो। मागिसकेपछि अब मागिसकेपछि दिनु पर्यो, ल म दिन्छु भनेर राज्य पनि दिइसके। अब दक्षिणा दिनको लागि उनीसँग सम्पत्ति छैन, राज्यमा भएका सबै चिज दान गरिसकेपछि त्यसकारण त हजुरहरूलाई त्यहाँ दान गर्ने बेलामा जुन दान गर्ने वस्तु त्यो मात्रै सङ्कल्प गराउन लाग्छन्, अरूलाई चाहिँ छुन लाउँदैन नि। किनभने त्यो पनि त्यहाँ बोल्दाखेरि चाहिँ गयो भने त्यसको प्रत्यवाद लाग्दछ हामीलाई। त्यसकारण यसै गरिकन अब जम्मै दान गरिसकेको छ, राज्यमा भएको सम्पत्ति आफूले प्रयोग गर्न पाइएन। अनि त्यसपछि के गर्ने भनेर उनले विश्वामित्र आउनुभयो, राजा मलाई तिमीले भनेको दक्षिणा देऊ भनेपछि अब मसँग दिने छैन, के गरी दिन्छौ त भन्दा मेरी पत्नी, म र मेरो पुत्र तिनजना चाहिँ यो राज्यको सम्पत्ति होइन, हामी हाम्रै हौँ, त्यसकारण अब बिक्री गरेर हजुरलाई दिन्छौँ, दक्षिणा टक्र्याउँछौँ भनेर भने। त्यसपछि अब त्यो राज्यबाट निक्ले। राज्यबाट निक्लिसकेपछि बनारसमा पुगेर अनि पहिला आफ्नो श्रीमतीलाई बिक्री गरे। एउटा ब्राह्मण बाजेले लिएर गएका थिए। ब्राह्मणले लगिसकेपछि उनलाई अब दासीको रूपमा पहिला पहिला के थियो त भने मानिसहरू किनेर दास दासी बनाउने चलन थियो पहिला। अनि दासी बनाउन लगे, अनि एक करोड स्वर्ण मुद्रामा लगे। अनि त्यसपछि उनको छोरा थियो, छोरालाई पनि त्यही ब्राह्मणले लिएर गएर तिनलाई 10 करोड मुद्रामा किनेर लगे, 11 करोड बनाएर राखे। अनि विश्वामित्र आएले मलाई दक्षिणा दियो भन्दाखेरि यति छ भन्दा अह हुँदैन, तिमीले भनेको जति दक्षिणा पुगेको छैन, त्यसकारण तिमीले दक्षिणा दियो भन्दाखेरि ती हरिश्चन्द्रले धर्मराज चाहिँ चाण्डालको रूपमा आएका थिए र त्यो हरिश्चन्द्रलाई त्यो घाटमा प्रयागदेखि लिएर बनारससम्मको जति घाट छ ती घाटमा सबै स्वर्णले बिछ्याएर ल तपाईँलाई यो हरिश्चन्द्रको मोल यति हो भनेर विश्वामित्रलाई दिए। विश्वामित्रलाई दिइसकेपछि हरिश्चन्द्रले अब जति उनीसँग बिक्री गर्न चाहिँ मानेका थिएनन्, किनभने आफ्नो दास भए पनि आफूभन्दा उत्तम कुल अथवा आफ्नै कुलमा भयो भने त्यहाँ के हुन्छ त भने त्यहाँ व्यवहारहरू मिल्दछ। अब आफूभन्दा तल्लो कुलको भयो भने घरमा व्यवहार मिल्दैन। त्यस्तै अब हरिश्चन्द्रलाई पनि किन चाण्डालको कुलमा पुगे, चाण्डालको घरमा पुगेपछि चाण्डालले जस्तो जस्तो कार्य गर्दछ त्यो गराउँछ, त्यस्तै अनुसार गर्नुपर्ने। त्यसकारण म मर्दछु भनेर मर्न तयार भएका थिए। त्यसै बखतमा उनले विचार गरे, हेर्नु यो अकाल मृत्यु छ नि, अकाल मृत्यु हुनेहरू चाहिँ के भने कहिले पनि तिनीहरूले सुख पाउँदैनन्, कहिले पनि तिनीहरूले स्वर्गमा जान पाउँदैनन्, तिनीहरूको नरकको भागी हुन्छन्। त्यसकारण रौरवादी गरिएको नरकमा जानुपर्छ भन्ने उनले विचार गरे। अनि त्यसपछि ल अब जे छ मेरो प्रारब्धले मलाई जस्तो लेख्यो त्यस्तै कार्य गर्नुपर्दछ। त्यसकारण हामीहरूलाई सुख दुःख जे भए पनि त्यसलाई मेरो प्रारब्धमा यस्तै लेखिएको रहेछ, मलाई यस्तै भोग्नु रहेछ भनेर हामीले त्यसमा चित्त बुझायौँ भने हामीलाई दुःख हुँदैन। होइन यस्तो भयो हेर, मैले यत्रो देवताको पूजा गरेको थिएँ, मलाई यस्तो दुःख पर्यो, मैले कति अतिथिहरूलाई गरेको थिएँ, यस्तो दुःख पर्यो भनेर आफूले गरेको कार्य बताउँदै दुःख पर्यो भन्यो भने आफूले पहिला गरेका कार्यहरू पनि सबै नाश हुन्छन्। त्यस कारणले त्यस्तो अवस्थामा के गर्नु पर्यो भने मेरो प्रारब्धमा जे लेखेको रहेछ त्यो मैले भोग्नु नै पर्दो रहेछ भन्ने विचार गरेर हामीले कार्य गर्नुपर्छ। त्यस्तै यहाँ पनि हरिश्चन्द्रले विचार गरे, मेरो प्रारब्धमा यस्तै लेखेको रहेछ, अब मैले यी चाण्डालको सेवक भएर कार्य गर्नुपर्नेछ भनेर उनले त्यो 10 बनारसमा चाहिँ जुन घाट छ त्यो घाटमा बसेर उनले कार्य गर्न लागे। के कार्य गर्ने? अब उनलाई लाउने पनि थिएन। उनले त्यो चाण्डालले भनेको थियो, जुनसुकै शवको पनि तिमीले त्यो कर नलिकन न तिमीले कुनैलाई पनि शवहरू नजलाउनु भनेको थिए। अब कर दिन नसक्यो भने त्यो जुन शवमा जुन कुराहरू हुन्थे, चप भएका कपडाहरू भए, त्यहाँ भएका मालाहरू भए, जे जे हुन्छन् त्यही त्यही लिएर शव दाह गर्दथे। अनि तिनलाई अब त्यही शवको कपडा लगाउँदै, शवलाई ओढाएर ल्याएको कपडाहरू त्यही कपडा लगाउँदै थिए। अनि त्यसपछि त्यहाँ दिएको जुन शवमा राखेर ल्याएको चामलहरू भयो, जुन जुन जे जे बस्छ त्यसैबाट उपभोग गर्दै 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 धेरै कालसम्म उनले दुःखपूर्वक बसिरहेका थिए। अनि उनले विचार गरे, होइन मेरो भाग्यमा यो के भयो लेखिएको, किन यस्तो हो, यसबाट मुक्ति पाउने कुनै उपाय छ कि छैन भनेर विचार गर्दै थिए। त्यसै बखतमा गौतम नाम गरेका ऋषि आउँदै हुनुहुँदो रहेछ। अनि गौतम ऋषि आइसकेपछि गौतम ऋषिलाई हरिश्चन्द्रले आफ्नो सम्पूर्ण वृत्तान्त बताए। जब वृत्तान्त बताइसकेपछि त्यो गौतम ऋषिले भने, हेर्नुहोस् महाराज, तपाईँको जुन यो दुःख परेको छ, यो दुःख निवारण गर्नको लागि तपाईँले आउने भाद्र कृष्ण पक्षको एकादशी अजा नाम गरेकी एकादशी आउँछिन्, त्यो एकादशीको व्रत गर्नुहोस् भनेर जब तिनले गौतम ऋषिले बताउनुभयो, त्यसपछि ती हरिश्चन्द्रले पनि गौतम ऋषिले बताएको विधि अनुसार नै एकादशीको व्रत गरे। जब त्यो व्रतको प्रभावबाट के भयो भने उतापट्टि जुन आफ्नी पत्नीलाई बिक्री गरेर लगेका थिए, किनेर खरिद गरेर लगेका थिए ब्राह्मणले, त्यहाँ एक दिन उनको छोरो रोहित चाहिँ खेल्दै खेल्दै गएको थियो। खेल्दै जाँदा त्यहाँ कालो सर्पले डसेर मृत्यु भयो। अनि त्यसपछि उनले त्यो जुन रानीले भनिन् कि मेरो छोरोको मृत्यु भयो, मलाई एकछिन त्यो मेरो छोराको मुख हेर्न जान दिनुहोस् र दाह संस्कार गर्न जान दिनुहोस् भनेर अनेक प्रकारले बिन्ती गरिन्। बिन्ती गर्दाखेरि के भने त्यो अब दासी हो, तैँले मेरो घरको कार्य नसकिकन तैँले कतै पनि काहीँ पनि जान पाउँदिनस् भनेर ती ब्राह्मणले जान दिएनन्। हे तैँले आफ्नो मालिकले भनेको कुरा मानिनस् भने त रौरव आदि गरेको नरकमा तैँले पर्नु पर्दछ भनेर अनेक धर्मशास्त्रको डर देखाए। ती रानीले पनि रुँदै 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 घरको कार्य गरिसकिन् र बेलुका भइसकेपछि ती ब्राह्मणले भने कि ल जा, तेरो पुत्रलाई दाह संस्कार गरेर भोलि बिहान मेरो कार्य, मेरो पूजापाठ आदिलाई विघ्न नहुने गरी तैँले सबै कार्य सकेर आउनु भनेर बिदा दिनुभयो। अनि तिनी रुँदै रुँदै गएको छोरो चाहिँ सुतिरहेको, ए बाबु तिमीले किन सुतेको, किन निदाइरहेका छौ, उठ भनेर अनेक बिलौना गरिन्। त्यो बिलौना गरेको सुनेर अनि त्यहाँबाट त्यहाँ अरू पालक हुनुहुन्छ के नगर पालक भनेको नगरको रक्षा गर्ने हुन्छन्, तिनीहरूले देखे हो यहाँ त भूत प्रेत आएको रहेछ कि के रहेछ भनेर होइन उनीहरू आए, यसो हेरेको बोल्दै बोल्दैनन्, बच्चासँगै राखे, बच्चालाई मार्ने यो ब्रह्म राक्षस, यो बच्चा बालघातिनी रहेछ, यसलाई त अब के गर्नु पर्यो भने यस्तालाई त जिउँदो राख्नु हुँदैन, यसलाई अन्त्य गर्नुपर्छ भनेर त्यो चाण्डालको घरमा लगे। अनि चाण्डालले पनि यो त मैले चिनेको छु, यो त बालघातिनी हो, बालकहरूको हत्या गरेर यसले उपभोग गर्छ, त्यसकारण यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर हरिश्चन्द्रलाई तरबा दिएर ती रानी त्यो जुन बालघातिनी भनेर ल्याइएकी थिइन् तिनलाई चाहिँ हत्या गर्नको लागि प्रेरित गरियो। उनले भनेर म सूर्य वंशमा जन्मिएको हो, कहिले पनि अरू जे काम गरे पनि नारीको हत्या गर्दिनँ भनेर भन्न थाले। त्यहाँ अनेक कुरा भयो। त्यसपछि रानीले बिलौना गरिन्, हेर मेरो राजा यस्ता थिए, हेर तिमी, उनले भने हेर त्यो छोरालाई रोहितलाई भन्ने, हेर तिमी अयोध्याको राजकुमार भएको, तिमीलाई चाहिँ नारायणको बखतमा यो चक्रवर्ती राजा हुनेछ, सबैले मान्नेछन् भनेको सबै कुरा मिथ्या भयो, आज तिमीले मृत्युवरण गर्नु पर्यो भनेर जब रानीले त्यति के भनेकी थिइन्, अनि हरिश्चन्द्रले ओ थाहा पाए यो त मेरी पत्नी र मेरो पुत्र रहेछन् भनेर अब त्यसपछि त्यो छोरालाई चितामा राखे। अनि अब चिनिसकेपछि पनि के गर्ने, त्यहाँ मालिकको आज्ञा थियो कर नलिकन दाह संस्कार नगर्नु भनिएको थियो, अब त्यहाँ दाह संस्कार कर दिने चाहिँ छैन। अनि रानीले आफूले लगाएको सारी आदि च्यातेर यो कर बापत मेरो छोरालाई चाहिँ दाह संस्कार गर्नुहोस् भनेर जब त्यति भइसकेपछि हरिश्चन्द्रलाई साह्रै पीडा भयो, हेर मलाई आज कस्तो यस्तो जिन्दगी प्राप्त गरेँ, मैले आफ्नो छोराको संस्कार गर्नको लागि समेत श्रीमतीको सारी कर बापत लिनु पर्यो भनेर उहाँले चिन्ता गर्न थाल्नुभयो। अनि त्यसैपछि त्यही बखतमा उनले विचार गरे कि अब म यही अग्निमा चाहिँ छोरो सँगसँगै अब आफू पनि जलेर मर्छु भनेर भन्न थालेपछि रानीले पनि म पनि जलेर मर्छु भनेर दुवैजना जब चितामा पुग्न लागेका थिए, जान भनेर प्रार्थना गर्दै थिए, त्यसै बखतमा जुन एकादशी भाद्र कृष्ण एकादशीको व्रतको प्रभावद्वारा आकाशमा चाहिँ बिजुली चम्के जस्तो चम्कियो, चट्याङ चम्कियो र त्यहाँपछि माथि देवताहरूले पुष्पवृष्टि गरे। जब पुष्पवृष्टि गरिसकेपछि सबै देवताहरू आएर भने कि हेर राजा हरिश्चन्द्र, तिमी जति सत्यवादी यो संसारमा न भविष्यमा नहुनेछ न पहिले भएका थिए, तिमी यस्ता छौ, तिम्रो परीक्षा लिनको लागि भनेर हामीले तिमी सत्यदेखि च्युत हुन्छौ कि भनेर हामीले तिमीलाई अनेक प्रकारका दुःख दियौँ, त्यसकारण तिमी सत्यमा सधैँ दृढ भइरह्यौ। हे राजा, तिमी सत्यवादी रहेछौ, त्यसकारण तिमी अब यहाँ चाहिँ के भनिएको छ यो कथामा, उता हिजो अस्ति हामीले सुनेको कथामा चाहिँ उनले सबैलाई आफ्नो छोरा राज्यहरू सबै राज्य छोरालाई जिम्मा लाएर पति पत्नी स्वर्गमा गए। यहाँ चाहिँ के भनी भन्नुहुन्छ कृष्णले पनि, हेर्नुहोस्, जब त्यसपछि पत्रिन समम निर्गतो दुःखरो राजन व्रतस्य प्रभावत, त्यो व्रतको प्रभावबाट पत्नी पुत्र सहितको संयोग भयो, त्यहाँ संयोग भयो। त्यसपछि देवता इन्द्रले आएर छोरालाई अमृत पान गराए।
अनि त्यसपछि राजा तिमी सत्यमा भएको हुनाले तिमीलाई तिम्रो राज्य अकण्टक प्राप्त होस्, अनि त्यसपछि तिमीले चाहिँ स्वर्ग प्राप्त गर्नेछौ भनेर ती सबै देवताहरू गए। हेर्नुहोस् महाराज, जुन यो अजा एकादशीको व्रतको प्रभावबाट चाहिँ के भने जुन आफूलाई परेका जति कष्टहरू छन् नि ती कष्टबाट मुक्त प्राप्त गर्न सकिन्छ। हितम वेदवतम राजम ती कुर्वन्ति द्विजोत्तमः। हेर्न, जुन मानिसहरूले यो एकादशीको व्रत गर्दछन् भने तिनीहरू सधैँ सत्यमा व्रत गर्दाखेरि सत्यमा दृढ हुनुपर्छ। सत्य भनेको हजुरहरूलाई बताइसकेको छ। सत्य भनेको के हो त? परब्रह्म परमात्मा हो। त्यो परमात्मा बाहेक अरू जम्मै असत्य हुन्। जति यहाँ देखिएका जति कुराहरू छन् नि ती सबै नाशमान हुन्, नाश हुन्छन्। तर हाम्रो जुन परब्रह्म परमात्मा हुनुहुन्छ, जुन हाम्रो आत्मा स्वरूपले हाम्रो हृदयमा विराजमान गर्नुभएको छ, उहाँ चाहिँ अमर हुनुहुन्छ, अजर हुनुहुन्छ। त्यसकारण हेर्नुहोस् महाराज, जसले यो अजा एकादशीको व्रत गर्दछ भने सर्वपाप विनिर्मुक्तिं सिद्धिभ्यं यान्ति ते ध्रुवम, त्यसको सबै पाप नाश भएर त्यो चाहिँ स्वर्गमा प्राप्त गर्दछ। जसले एकादशीको व्रत गरेर यो भाद्र कृष्ण एकादशीको व्रतको कथा सुन्दछ भने यत् पठनं श्रवणं राज्यम अश्वमेध फलम लगेत, जसले चाहिँ यो श्रद्धा भक्तिपूर्वक यो कथा सुन्दछ भने त्यसले अश्वमेध गरेको फल पाउँदछ। बुझ्नुभयो त महाराज भनिकन भगवान कृष्णले युधिष्ठिरलाई बताउनु भएको जुन भाद्र कृष्ण पक्षको अजा एकादशी व्रत कथा पनि यहाँ यथामति विस्तार गरियो। हरि शरणम।